चितवन देवघाटबाट रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। हजुर, अत्यन्तै यो पवित्र धाम चितवनको देवघाटमा छौँ। यतिखेर श्री निम्बार्क वैष्णव द्वितीय राष्ट्रिय महासम्मेलन यो कार्यक्रममा आज हामी समापनको दिनमा छौँ। मङ्सिरको 5 गतेबाट सञ्चालन भएको यो महासम्मेलनको आज समापन भइरहँदा यहाँको दृश्यलाई तपाईँलाई देखाउँदैछौँ। मेरो साथमा सुदूरपश्चिम प्रदेश कबाट आउनुभएको जगद्गुरु महाराज श्रीको उहाँ प्रवक्ता पनि हुनुहुन्छ बिक्रम सिंह धामी यतिखेर मेरो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
वास्तवमा जगद्गुरु भनेर सबैले चिन्नुहुन्छ, सबैले जगद्गुरु भनेर सम्मान गरिरहनुहुन्छ। वास्तवमा जगद्गुरु हजुरको नजरमा कस्तो हुनुहुन्छ?
अब जगद्गुरु व्यक्तिगत हिसाबले दिव्य हुनुहुन्छ, भव्य हुनुहुन्छ। उहाँको ज्ञानको गहिराई, उहाँको वैराग्यको सीमा छैन। तर नेपालको दुर्भाग्य के हो भने जगद्गुरु भनेको हो के भन्ने कुराकै जानकारी नेपालीहरूलाई अब बल्ल तल्ल हुँदैछ। तर दुर्भाग्य के भइदिन्छ भने एकजना मान्छे जो वैधानिक काशी पण्डित सभाले जगद्गुरु हुने एउटा प्रवृत्ति छ, त्यो प्रवृत्ति अन्तर्गत शास्त्रार्थ गरेर हुने ठाउँमा यहाँ अब धेरै मान्छे अरू पनि हामी जगद्गुरु भन्दै हिँड्ने किसिमको हुने र उनको चाहिँ जो योगदान छ, उनको दिव्यता छ, त्यसलाई असर पर्ने किसिमका क्रियाकलाप हुने पनि गरिन्छ। त्यसैले मलाई के लाग्छ भने जो तल हामी छौँ, जो वैदिक सनातन धर्ममा विश्वास गर्ने मान्छेहरू, हामीले सन्तको कृतित्व र व्यक्तित्व र वैभवलाई चिन्न सक्नुपर्छ। र जगद्गुरु महाराज श्री स्वयं आफैमा एक दिव्य कृति हुनुहुन्छ। उहाँको योगदान यो देशले कहिले बिर्सिने छैन। जसो तपाईँहरूले सुन्नुभयो, कुम्भ अहिलेसम्म भारतमा मात्रै नासिक, उज्जैन, हरिद्वार र प्रयागमा मात्रै हुन्थे। अहिले नेपालमा पनि यो तेस्रो महाकुम्भ भर्खरै वैशाख गते सम्पन्न भएको छ। र यो पनि नेपालमा पनि कुम्भ लाग्न सक्छ है भन्ने प्रमाणको आधारमा कुम्भ भएको।
हजुर, यो हरेक 12 वर्षमा हुन्छ होइन?
12 वर्षमा 6 वर्षमा पनि हुन्छ, अर्धकुम्भ र महाकुम्भ हुने भयो।
हजुर।
त्यस कारण अहिले तेस्रो महाकुम्भ हो, महाकुम्भ के अरे महाकुम्भ नै भयो यस वर्ष। 5 वर्ष पहिले चाहिँ अर्ध महाकुम्भ भएको थियो।
हजुर, यो अहिले देवघाट धाममा यो महासम्मेलन भइरहेको छ होइन, यो सम्मेलनको उपलब्धि चाहिँ के हुन्छ?
अब यसको यस्तो उपलब्धि हुन्छ, मैले हिजोदेखि पनि सुन्दैछु वक्ताहरूले धेरैले यो चाहिँ यसलाई अब सम्प्रदाय भन्दैछन्। अब म त्यसमा सहमत छैन, किनभने सम्प्रदाय भनेको तपाईँको त्यो जातले हुने हो, रङ्गले हुने हो, धर्मले हुने हो, यो सम्प्रदाय होइन। यो वैदिक सनातन धर्मभित्र केही उपासना पद्धतिहरू छन्, जसो द्वैत, अद्वैत, द्वैताद्वैत, विशेष द्वैत, सुधाद्वैत भनेर विभिन्न आचार्यहरूले, जसो मध्वाचार्य, वल्लभाचार्य आदि जगद्गुरु शङ्कराचार्य, निम्बार्काचार्य, रामानुजाचार्य आदि यिनीहरूले केही उपासना पद्धतिहरू, त्यो पद्धतिमध्येको एउटा उपासना पद्धति यो के अरे यो निम्बार्क पनि हो, निम्बार्क वैष्णव पद्धति पनि हो। त्यसकारण यो उपासनाको एउटा पद्धति मात्रै हो र उपासना पद्धति भएका एकै किसिमले दीक्षित भएका देशभरिका निम्बार्कीहरूको सम्मेलन हो यो। यो सम्मेलन यसपालि बडा दिव्य र भव्य भएको छ र मलाई के लाग्छ भने यो सम्मेलनको माध्यमबाट वैदिक सनातन धर्मको जो धरोहर हो त्यो बढ्छ।
यहाँनिर आउनु भएको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ निम्बार्क समुदायबाटै हुनुहुन्छ?
म निम्बार्क होइन, म आफै पनि महाराष्ट्रको प्रवक्ता हो, तर निम्बार्क होइन।
होइन? हजुर
अब निम्बार्क भएसम्मले जसो ज्योतिर्लिङ्ग खोज्ने काम त गर्दैन नि, ज्योतिर्लिङ्ग भनेको त शैवसँग सम्बन्धित हो।
हजुर
त्यसकारण महाराजजीको मैले पहिले नै भने महाराजजीको कृतित्व र व्यक्तित्व एकदम विशाल छ। म आफै पनि वैष्णव होइन, म अहिलेसम्म दीक्षा कुनै सम्प्रदायबाट मैले लिएको छैन।
हजुर हजुर
त्यसकारण उहाँको जो काम छ पुरै वैदिक सनातन धर्मलाई हटाउने, अथवा यसलाई अर्को भाषामा भनौँ, नेपालमा अहिलेसम्म वैदिक सनातन धर्मको यो कोटिको सन्त कोही भएन।
हजुर, महाराजजी हुनुभयो।
महाराज
हजुर, यहाँनिर हजुर दार्चुलाबाट आउनु भएको, यहाँ चाहिँ अरू अन्य चाहिँ कुन कुन ठाउँबाट आउनु भएको छ यहाँ सम्मेलनमा?
यो देशको सबै ठाउँबाट आउनु भएको छ। जसो अब सुदूरपश्चिममा कञ्चनपुरमा श्री वैष्णवहरू छन्, त्यो बाहेक दार्चुलामा भएको मलाई सम्झना छैन, मेरो दार्चुला नै हो। बैतडीमा पनि केही मान्छे मात्र छन्। अब अहिलेसम्म यो पूर्वमा खास गरी विराटनगर, इटहरी, धरान यतातिर यो काठमाडौँमा व्यापक छ। अब जगद्गुरु महाराज श्रीकै पनि अहिले जगद्गुरु भइसकेपछि जसरी भारतमा आदि जगद्गुरु शङ्कराचार्यले 4वटा पीठहरूको स्थापना गर्नुभयो नि, त्यस्तै महाराज श्रीले पनि आफू जगद्गुरु भएपछि 4वटा पीठहरूको स्थापना गर्नुभएको छ। अब जगद्गुरु भएपछि पहिलोचोटि नेपाल सरकारले दिएको आश्रम अहिले अस्थायी रूपमा काठमाडौँको सङ्कलमूलमा एउटा पीठ छ। त्यस्तै यो यता के अरे यो गण्डक क्षेत्रको लागि के अरे नीलाद्री पीठ भनेर जोमसोममा मुस्ताङको छ। र अहिले काठमाडौँको पीठ चाहिँ भैरवामा सार्ने तयारी हुँदैछ, ऊ अस्थायी हो, त्यो महाराष्ट्रको निजी निवास जस्तै हो, सरकारले दिएको जगन्नारायण मन्दिर। त्यसपछि एउटा चाहिँ भम्किनी धाम सुदूरपश्चिमको कञ्चनपुरमा चारवटा पीठहरू छन्। त्यस्तै ती बाहेक पनि जगद्गुरु महाराष्ट्रका धेरै आश्रमहरू छन्, जस्तो अब कैलाली जिल्लाको बुढीतोलामा छ, त्यस्तै तपाईँको यता पोखरामा हेम्जा र सारङकोटमा छ, त्यस्तै म्याग्दीको मोदीबेनीमा छ, त्यस्तै पर्वतको रातापानीमा छ, अब उता जगद्गुरु पीठ भइहाल्यो, अनि यता चाहिँ पाल्पामा पनि छ, स्याङ्जामा पनि छ, त्यसपछि झापामा जगद्गुरु जन्मभूमि ट्रस्ट भनेर झापामा छ।
हजुर।
यसरी यी सबै पीठहरूको माध्यमबाट अब चाहिँ वैदिक सनातन धर्मको प्रचार प्रसार गर्ने यो कुरो महाराष्ट्रबाट हुँदैछ।
जस्तो नेपाल आमाको मूर्ति बन्दैछ भनेर पनि हामीले टेलिभिजनमा हेरिरहेका हुन्छौँ।
हो, त्यसको कुरो के थियो भने तपाईँको यो के अरे कुम्भ लाग्यो नि त।
हजुर।
अब पहिले पहिले के हुन्थ्यो भने तपाईँको घर कहाँ हो भनेर कसैले सोध्यो र मैले सुदूरपश्चिम हो भन्यो भने काठमाडौँ मैले पढ्दाखेरि पनि काठमाडौँका मान्छेहरू सुदूरपश्चिम भन्थे। त्यो यति अमेरिका कहिले आउनुभयो अमेरिका भने हिजो आयो भन्ने, अस्ति आएको थियो हिजो आयो भन्ने, तर सुदूरपश्चिम भनेपछि धेरै टाढा जस्तो।
अमेरिका चाहिँ नजिक हो, सुदूरपश्चिम चाहिँ धेरै टाढा हो भनेर सोच्ने।
त्यस कारण महाराष्ट्रले चाहिँ जगद्गुरु भइसकेपछि महाराष्ट्रले कुम्भको आयोजना गर्नुभयो। अब सुदूरपश्चिमलाई केले जोड्ने त भन्ने कुरो भयो। अब केले जोड्ने त भन्दाखेरि नेपाल आमाको 75 फिट अग्लो मूर्ति बनाउने अष्टधातुको, त्यो मूर्ति त्यहाँ बनाउने, पूर्वका भक्तहरू त्यहाँ जान्छन्, त्यहाँका भक्तहरू अहिले मलाई लाग्छ 42-43% बनेको छ।
हजुर। अहिले मूर्ति कति बनिसकेको छ?
त्यसको तिनवटा स्टेप हुन्छ, पहिले माटाको बनाउनु पर्ने हुन्छ, त्यसपछि त्यसलाई मोमको बनाउनु पर्ने हुन्छ, त्यसपछि फाइबरको, त्यसपछि धातुको बनाउनु पर्ने हुन्छ।
बनिसकेको छ। हजुर।
अहिले अब 42% जति छ। अहिले केही आर्थिक अभाव छ, त्यो आर्थिक अभाव पुरा भएपछि त्यो चाहिँ मूर्ति बन्छ, त्यो दिव्य भव्य मूर्ति बन्छ।
हजुर। हजुर।
त्यसको तलको चाहिँ बनिसकेको छ, बाँकी अब त्यो मूर्तिको त्यो कमलको फुलहरू बनिसकेको छ। त्यो मूर्तिको पनि छातीसम्म 75 फिटभन्दा धेरै ठुलो हो होइन, त्यो पनि बन्दैछ। र सुदूरपश्चिममा त अर्को समस्या मैले अघि पनि भने यहाँ भाषणमा पनि, जसो त्यहाँका मन्दिरहरूमा भोटे ताल्चा लगाइन्थ्यो, त्यही भएर पुजारी मात्रै जान्थ्यो। अब अहिले महाराष्ट्री जगद्गुरु भइसकेपछि अहिले चाहिँ महाराष्ट्रले त्यहाँ अभियान चलाएर जसो मल्लिकार्जुन मा ताल्चा खुलिसक्यो, ताल्चा खुलेको भनेको त्यो भित्र जहाँ त्यो देवता, त्यस्तै शैलेश्वरीमा खुलिसक्यो, अनि के अरे यो उग्रतारामा खुलिसक्यो।
हजुर। हजुर।
अब यो अभियान पनि एउटा छ। त्यस्तै अब बलि हुन्थ्यो, त्यो बलिको लागि पनि, बलिलाई रोक्नको लागि पनि महाराष्ट्रको अभियान थियो। अहिले।